हुन्छ, आज हामीलाई सबैलाई थाहा छ, अघि सुस्मिताले हामीलाई भनिरहेको थियो कि आज फादर्स डे भनेर। अनि आज हामी सबैलाई थाहा छ फादर्स डे भनेर। अनि आज हामी सबै हाम्रो बाबाहरूलाई, जति यहाँ बाबाहरू हुनुहुन्छ, हामी बाबाहरूलाई हामी आमाहरूले मात्रै ताली बजाएर हामी उहाँहरूलाई धन्यवाद दिनेछौँ। हुन्छ, आज हाम्रो बाबाहरूलाई हामीले तालीद्वारा हामीले जति पनि अहिलेसम्म परिवारमा सम्हाल्नुभयो, हेरचाह गर्नुभयो, अनि तपाईँहरू दुःख नमान्नुहोस्, आमाहरूले ताली दिइसक्नु भएको छ। अनि आज तालीद्वारा हामीले स्वागत पनि गरेको छौँ। अनि आज यो भन्दै आज हामी वचनतर्फ हामी जानेछौँ। अनि ताली हामीले बाबाहरूलाई दिइसकेको छौँ र मैले वचनद्वारा कति तपाईँहरूलाई असर पुग्नु गएमा पनि म क्षमा चाहन्छु, किनभने अस्ति मलाई पापाले, पास्टर बाउले भन्नुभएको छ, पापाहरू बाबाहरूलाई दह्रो वचन दिनुहोस् है भन्नुभएको छ। उहाँको आदेश अनुसार चाहिँ म यो वचनलाई बोल्छु है, मेरो खुसीमा चाहिँ होइन, अनि परमेश्वरको प्रकाशमा म बोल्नेछु। हालेलुया। हुन्छ, आज म वचन त्यति लामो बोल्दिनँ, किनभने आज हाम्रो कार्यक्रमहरू पनि होला होइन। वचनलाई म एउटा छोटो बोल्नेछु। कहाँबाट भने हबक्कुक भन्ने पुस्तकबाट म बोल्नेछु। हबक्कुक भन्ने व्यक्ति हो, पुस्तक भन्नाले पनि व्यक्ति चाहिँ हो है। हबक्कुक भन्ने चाहिँ, हबक्कुक हामी 1देखि हामी वचनलाई हेर्नेछौँ। हबक्कुक भन्ने व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भने हामी सबैलाई थाहा छ। हबक्कुक भन्ने व्यक्ति चाहिँ एउटा अगमबाणी बोल्ने एउटा अगमवक्ता हो। अनि हामी सबैलाई थाहा छ। अनि अगमवक्ताको काम चाहिँ के हो भनेदेखि अगमबाणी बोल्ने हो। अनि परमेश्वरले हबक्कुक, कति अप्ठ्यारो छ नाम पनि, हबक्कुकलाई चाहिँ परमेश्वरले के भन्नु लाउनुहुन्थ्यो भने देशमा के हुँदैछ, फ्यामिलीमा के हुँदैछ, मण्डलीमा के हुँदैछ, आफ्नो जीवनमा के हुँदैछ, देशमा के हुँदैछ, त्यो बता भनेर आज होइन, त्यो बताउनका लागि चाहिँ परमेश्वरले एउटा खडा गर्नुभएको व्यक्ति हो अगमबाणी बोल्ने एउटा अगमवक्ता चाहिँ। अनि परमेश्वरले चाहिँ सचेत गरा भनेर अनि आज अगमबाणी बोल्नका लागि खडा गरेको व्यक्ति भनेर हामी चिन्छौँ अगमवक्तालाई चाहिँ। अगमवक्ता हो भनेर उसले जे पाए त्यही बोल्नु पाउँदैन। आज उसलाई चाहिँ परमेश्वरले आज जे दिन्छ नि त्यो मात्रै बोल्ने उसको अधिकार हुन्छ। अनि एउटा अधिकार, अगमबाणी बोल्ने एउटा अधिकार पाएको अनि अभिषेक भएको व्यक्ति भनेर हामी चिन्दछौँ अगमवक्तालाई चाहिँ। अनि आज त्यो अगमबाणी आउँदै गर्दाखेरि कहिले राम्रो पनि आउला, कहिले नराम्रो पनि आउला होइन। अगमवक्ताको जीवनमा त्यो अगमबाणी प्रभु यीशुबाट के आउँछ, कति राम्रो कति नराम्रो कुराहरू देखाउनुहुन्छ। अनि त्यो अगमवक्तालाई चाहिँ परमेश्वरले त्यसरी देखाउँदै गर्दाखेरि आज ऊ पनि त मानिस हो, आज उसलाई पनि त कति म यस्तो गर्छु, म त्यस्तो गर्छु भनेर उसले फ्यामिलीको लागि आफ्नो लागि कति राम्रो सपनाहरू बुनिरहेको हुन्छ, कति राम्रो सोचहरू उसले पनि त राखेको हुन्छ। अनि त्यो राखेको बिचमा एकैचोटि परमेश्वरले त्यो यस्तो भइरहेछ, यस्तो नराम्रो कोही त्यस्तोहरू पनि त अगमबाणीहरू दिनुहुन्थ्यो, के हुँदैछ होइन। त्यस्तो हुँदाखेरि ऊ त्यतिखेर एउटा क्या झर्को लागे जस्तो, इरिटेट भए जस्तो, उसले भने जस्तो, सोचे जस्तो उल्टो विपरीत, उसले राम्रो सोचिरहेको हुन्छ तर नराम्रो भएर जाँदाखेरि उसलाई एउटा झर्को पनि लाग्दछ। अनि किनभने ऊ पनि त हामी जस्तै मानिस हो। अनि त्यो भएको कारणले गर्दाखेरि हामी यहाँ वचनलाई नै हेर्नेछौँ। वचनलाई हबक्कुकको 1मा म हेर्नेछु है। 1:1मै यहाँनिर के भनेको छ? हे परमप्रभु, हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भने म तपाईँमा कहिलेसम्म पुकारा गर्ने तर तपाईँ बचाउनुहुन्न? तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सुन्नुहुन्छ? नाश र उपद्रव मेरो सामु भइरहेको छ, झगडा र विवाद चारैतिर छ। आज म यति मात्रै पढ्छु, यहाँ तपाईँहरूले अर्को पनि पढ्नु सक्नुहुन्छ। यहाँनिर दुष्टहरूले धर्मीहरूलाई आज घेरिरहेको छ, सताइरहेको छ भन्ने कुराहरू पनि यहाँनिर तपाईँहरूले पढ्नु सक्नुहुन्छ 4मा। अनि यहाँनिर हेर्नु त, आज उसले सोचेको थियो होला अर्कै, हामी पनि कति सपनाहरू हामी त्यस्तो नराम्रो हुन्छ हाम्रो जीवनमा परिवारमा भनेर हामी सोच गरेको भने हामी मानिस राम्रै राम्रो होस् भन्ने मात्रै सोच्छौँ। तर कहिले त्यस्तै भइपरि आउँदाखेरि हामीलाई पनि त्यस्तै हुन्छ, आ यो के भयो, कसो भयो, के भएको भनेर। आज अगमवक्ता यो हबक्कुकको जीवनमा पनि त्यस्तै भइरहेको छ। उसले राम्रो सोचिरहेको होला, तर परमप्रभुले चाहिँ यहाँनिर यस्तो हुँदैछ त्यस्तो हुँदैछ है, तैँले सचेत गराए भनेर यहाँनिर देखाइरहनु भएको छ। यहाँनिर मासतिर हामीले हेऱ्यौँ भने, मैले एकलाई पढिनँ, हबक्कुक अगमवक्ताले दर्शनमा पाएको ईश्वरीय बाणी भन्दछ। अलिक मासतिर तपाईँहरूले पढ्नुभयो भने मैले दुईमा पढेँ। यहाँनिर के भन्छ, ईश्वरीय बाणी भन्दछ अगमवक्ताले पाएको। उहाँलाई चाहिँ परमेश्वरले चाहिँ आज त्यो अगमबाणी दिइरहनु भएको छ, यस्तो भइरहेको छ त्यस्तो भइरहेको छ भनेर अनि परमेश्वरले देखाइरहनु भएको छ। अनि ऊ चाहिँ एउटा क्या झर्को माने जस्तो उसले चाहिँ सोची त्यस्तो भइरहेको छ, किन देखाउनुहुन्छ, किन यस्तो गर्नुहुन्छ, किन यस्तो भइरहेको छ, के भइरहेको छ यो भनेर प्रश्न सोधेको कुराहरू यहाँनिर हामी बुझ्न सक्छौँ। आज उसले सोचेको थियो अर्कै, परमेश्वरले यस्तो गर, यस्तो भन्, यस्तो भइरहेको छ भनेर आज यहाँनिर परमेश्वरले भन्दा ऊ चाहिँ किन यस्तो, तपाईँ देख्नुहुन्न, तपाईँ जान्नुहुन्न, आज धर्मीहरूलाई दुष्टहरूले यस्तो गरिरहेको छ, आज हेर्नु झगडा वाद विवाद भइरहेको छ भनेर उसले चाहिँ अगमबाणी बोल्नुपर्ने नि त, गर्नुपर्ने हो नि खासै चाहिँ। तर उसले चाहिँ के गर्दैछ, यीशु ख्रीष्टलाई परमेश्वरलाई नै उल्टै प्रश्न सोधिरहेको छ। यहाँ हेर्नु न, अचम्मै छ। आज अगमवक्ता पनि आज अन्यलमा परेको छ, प्रश्न सोधिरहेको छ, के भयो यो, के हुँदैछ, के गर्नु हुँदैछ, सुन्नुहुन्न भनेर यहाँनिर उल्टै प्रश्न सोधेको कुराहरू पाउँछ। प्रिय, आज बाबाहरू पनि कतिजना यहाँ आज तपाईँहरूले पनि त्यस्तै परिवारको लागि, फ्यामिलीको लागि राम्रो कुरा सोच्दै हुनुहुन्छ, राम्रो सोच राख्नुभएको छ भनेदेखि आज त्यस्तै हुन कहिले कहिले त्यस्तै आफूले भने जस्तो नहोला होइन। तपाईँहरू बाबाहरू पनि एउटा घरको अगमवक्ता हुनुहुन्छ है, तपाईँहरू पनि घर परिवारको एउटा बाबा अगमबाणी बोल्ने अगमवक्ता हुनुहुन्छ। अनि अगमवक्ताले चाहिँ के भन्छ, देख्छ भन्छ। अनि तपाईँहरू बाबा अगमवक्ता, परिवारको अगमवक्ता हुनुभएको कारणले गर्दा तपाईँहरूले पनि तपाईँहरूको परिवारमा त्यस्तै देख्नु हुँदो हो, कहिले कहिले त्यस्तै हुन पुग्दो हो, तपाईँहरूले सोच्नु भएको छैन, तर त्यस्तै भरिपरि आउँदाखेरि तपाईँहरूले नि बा त्यसरी नै होइन, आज यो अगमवक्ताले त त्यसो भनेको छ नि, के भयो यो, के हुँदैछ, कसो हुँदैछ, तपाईँ सुन्नुहुन्न, तपाईँ बचाउनुहुन्न। आज बाबाहरू कतिले चाहिँ अगमवक्ता भएको कारणले फ्यामिलीलाई दोषिरहनु भएको होला, फल्नाले गर्दा, ढिस्काले गर्दा, छोराले गर्दा, छोरीले गर्दा, मेरो श्रीमतीले गर्दा, तिमीले गर्दा यस्तो भयो त्यस्तो भयो, तपाईँहरूलाई पनि इरिटेट भइरहेको होला होइन, त्यस्तो हुनसक्छ। अनि त्यो तपाईँहरूलाई पनि त्यस्तो प्रश्न आइरहेको होला होइन। अनि आज त्यस्तो हुँदैन होइन, आज परिवारमा हुन्छ, तर दोष लगाइरहेको हुन्छ। अनि आज प्रश्नै प्रश्नले भरिरहेको हुन्छ। कति लिडरहरू नै, कति घरको बाबाहरू नै त्यो घरको झमेलाले गर्दा प्रश्नै प्रश्नले भरेको कारणले गर्दा कति बाबाहरू त त्यो प्रश्नको उत्तर खोज्नुलाई नि घर छोडेर पनि हिँडेको छ। कति त्यो प्रश्नको उत्तर पाउँछ कि भनेर कतै भौताएर हिँडेर ए मेरो लाइफ यस्तै हो भनेर नपाएकोले गर्दा, त्यो उत्तर नपाएकोले गर्दाखेरि आज बाबाहरूमा के भइरहेको छ, आज त्यो ल्याङफ्याङ म ए यस्तै हो भनेर चाहिँ उनीहरू त्यसरी जिएको पनि आज हामी देख्छौँ। कति त्यस्तो हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ, तर हामी त्यस्तो हुनु हुँदैन। यो वचनले हामीलाई सचेत गराउँदछ। अनि आज त्यसरी नै आज त्यो इरिटेट भएर आज त्यो ममा त्यो यस्तो छोराछोरीले श्रीमतीले मलाई यस्तो भयो भनेर तपाईँहरू इरिटेट हुनुभन्दा, आज घर छोडेर त्यसरी हिँड्नुभन्दा त्यो प्रश्नको उत्तरहरू खोज्नु चाहिँ तपाईँहरूले त्यसरी निर्णय गर्नु हुँदैन। प्रश्नको उत्तर चाहिँ तपाईँ र मैले कहाँ पाउँछु भने आज घर छोड्नै पर्छ, आज ल्याङफ्याङ जीवन जिउनै पर्छ होइन। आज प्रश्नको उत्तर पाउनको लागि चाहिँ परमेश्वरको उपस्थितिमा जानुपर्दछ। हालेलुया। आज कति प्राय बाबाहरू चाहिँ आमाले गर्दा, छोराछोरीले गर्दा भनेर आज परमेश्वरको उपस्थितिमा आज जान सकिरहेको हुँदैन। हामी पनि जान सक्दैनौँ कोही बेला, छ कि छैन, हो कि होइन भन्छौँ। तर हामी चाहिँ प्रश्नको उत्तर चाहिँ हामीले प्रभु यीशुको उपस्थितिमा पाउँदछौँ। हालेलुया। परमेश्वरको उपस्थितिमा चाहिँ शान्ति छ, आनन्द छ, अनि प्रभुको उपस्थितिमा चाहिँ छुटकारा छ, अनि जीवन छ। अनि प्रभु यीशुको उपस्थितिमा जानुभयो भने, आज हामी जान्छौँ भने चाहिँ नि प्रभु येशूको उपस्थितिमा चाहिँ नि आज एउटा शक्ति पाउँछ। हालेलुया। अनि शक्ति पाउँछ तपाईँ र मैले आज प्रभुको उपस्थितिमा चाहिँ आज हामी शक्ति पाएपछि नि तपाईँ र म त्यतिकै तपाईँहरू बाबाहरूको लागि यो वचन चाहिँ आज धेरै आज त्यो बाबाहरू चाहिँ के भने आमाले के गर्नु सक्छ, यो श्रीमतीले, यो छोराछोरीले केही गर्नु सक्दैन, मै बाउ हो, मदेखि उँभो त यिनीहरूले केही गर्नु सक्दैन भनेर त्यसरी थाक्नु पनि हुन्छ। तर प्रभु येशूको उपस्थितिमा चाहिँ प्रभु येशू चाहिँ तपाईँहरूको पनि बाबा हुनुहुन्छ। अनि प्रभु येशूको उपस्थितिमा जब तपाईँहरू जानुहुन्छ नि, प्रभु येशूको उपस्थितिमा जानुभएपछि सामर्थ पाउनुहुन्छ, सामर्थ पाउनुहुन्छ अनि शक्ति पाउनुहुन्छ। त्यो शक्ति पाएर चाहिँ तपाईँहरू त्यत्तिकै चुप लागेर बस्नु सक्नुहुन्न है। त्यो शक्ति पाउनु भएपछि चाहिँ तपाईँहरू के गर्नुहुन्छ, आज त्यो अघि दोषिरहनु भएको छ नि छोराछोरीलाई, श्रीमतीलाई, आफ्नो आफन्तलाई दोषिरहनु भएको, आज ती मानिसहरूलाई पनि तपाईँहरूले सुन्दर देख्नुहुन्छ। जब प्रभु येशूको सामर्थ पाउनुहुन्छ नि, आज त्यो नराम्रो देखेको श्रीमतीलाई पनि तपाईँले सुन्दरी राम्रो देख्नुहुन्छ। अनि आज तपाईँले त्यो छोराछोरीलाई पनि राम्रो देख्नुहुन्छ। अनि श्रीमतीलाई तपाईँहरूले भन्नु थाल्नुहुन्छ कि आज छोराछोरी मेरो सबैभन्दा यो समस्याभन्दा ठुलो मेरो छोराछोरी हो, आज यो समस्याभन्दा ठुलो चाहिँ प्रिया श्रीमती तिमी हो भनेर तपाईँहरूले भन्नु सक्नुपर्छ है। अनि तपाईँहरूले चाहिँ आज श्रीमती मेरो सबैभन्दा ठुलो, आज यो समस्याभन्दा ठुलो तिमी हो भनेर भन्नु सक्नुभयो भनेदेखि नि त्यो श्रीमती पनि तपाईँको त्यो समस्या तपाईँलाई अघि दोषेको कुराहरू उसले लिएर बस्दैन, आज उसले त्यो सोचेर बस्दैन, ओ मेरो श्रीमतीलाई श्रीमानलाई यस्तो भएछ, त्यस्तो भएको छ, समस्या भएको छ भनेर त्यो आमा पनि उठेर चाहिँ आज छोराछोरीलाई भन्दछ, आज ए छोराछोरी हो मेरो आफ्नो आफन्त, हेर यहाँनिर आफ्नो बाबालाई, आफ्नो दाजुलाई, भाइलाई यस्तो परिरहेको छ मेरो श्रीमानलाई, तपाईँ तिमीहरू उठ्नुपर्छ, सहायता गर्नुपर्छ भनेर अघि सर्छ। त्यो आमा चाहिँ एउटा जोसमा अघि सर्छ। अनि त्यहाँदेखि आमाको कानमा हुन्छ कि नाकमा हुन्छ कि हातमा हुन्छ, के के छ सहायताको लागि त्यो आमाहरू खोल्नु तयारी हुन्छ। अनि आज तपाईँहरूलाई कसो गरेर हुन्छ, के गरेर हुन्छ, त्यो आमाले उपाय निकाल्नु नै हुन्छ। तर त्यो चाहिँ तपाईँहरूकै हातमा छ है, श्रीमानहरूकै हातमा छ। त्यो आमालाई खुसी पार्ने, त्यो आमालाई हर्षित पार्ने, त्यो आमालाई दुखित पार्ने चाहिँ बाबाहरूको हातमा छ। अनि आज बाबा भनेको चाहिँ एउटा घरको गार्जेन हो, अनि बाबा चाहिँ एउटा घरको मूल खाँबो हो। अनि तपाईँहरू नै लड्नुभयो, तपाईँहरू नै आज कमजोरी हुनुभयो भने त्यो परिवार चाहिँ के हुन्छ, आज बाबाहरूलाई दिक्क लागेपछि के भन्छ, जेसुकै होस्, जेसुकै गरोस्, जस्तो सुकै होस् भनेर भन्छ नि। आज त्यो बाबाहरूले अगाडि नै भन्छ म सक्दिनँ भनेर, जेसुकै होस् जेसुकै गरोस् भनेपछि तपाईँको फ्यामिलीमा जेसुकै हुन पनि सक्छ, जोसुकै आएर जेसुकै गर्नु पनि सक्छ। त्यो त तपाईँले आदेश दिनुभएको हो नि त, तपाईँले अधिकार दिनुभएको, त्यो आमाहरूले निर्णय गरेको होइन, त्यो तपाईँहरूकै हातमा छ। अनि आज तपाईँहरू बाबाहरूले चाहिँ भन्नु सक्नुपर्छ कि यो परिवार मेरो हो, यो परिवार चाहिँ मेरो हो भनेर तपाईँहरूले भन्नु सक्नुपर्छ। अनि आज यो वचनले आज त्यसरी नै तपाईँ र मलाई आज यहाँनिर सिकाइरहेको छ। अनि आज आमाहरूले गर्नुपर्छ है, त्यो चाहिँ आमाहरूले श्रीमानले सहयोग माग्दैछ भने हुप्प परेर चुप्प लागेर उता फर्केर बस्नु हुँदैन। ए यो बुढो के भन्छ भन्छ, अघिसम्म के के भन्दै थियो अहिले के भन्दैछ भनेर भन्नु हुँदैन। आज त्यसरी सल्लाह माग्नु हुँदैछ भने आमाहरूले पनि कान ठाडो पारेर कसो गर्नु के गर्नु भनेर सल्लाह लिनुपर्छ। अनि सही सल्लाह दिनु हुँदैछ भने हामीले लिनु पनि पर्दछ। अनि परमेश्वरको वचनले भन्दछ आज तपाईँ र मलाई चाहिँ सहयोगी बनाउनु भएको हो परमेश्वरले। अनि आज तपाईँ र म चाहिँ आज उहाँहरूले माग्नु भएको सल्लाहलाई हामीले लिनै पर्दछ। म वचनद्वारै तपाईँहरूलाई भन्छु है त। उत्पत्तिमा हेर्नु सक्नुहुन्छ तपाईँहरूले, उत्पत्ति 2:18 तपाईँहरूले पढ्नु सक्नुहुन्छ। त्यहाँनिर उत्पत्ति 2:18, उत्पत्ति 2:18 तपाईँहरूले त्यहाँ पढ्नु सक्नुहुनेछ। त्यहाँनिर के भन्दछ भने आज परमेश्वरले चाहिँ तपाईँ र मलाई के को लागि बनाउनु भएको रहेछ भन्ने कुरा तपाईँ र मैले त्यहाँनिर बुझ्न सक्दछौँ। उत्पत्ति म पढ्नेछु है, तपाईँहरूले भेट्नुभयो होला, म उत्पत्तिमा पढ्नेछु। यहाँनिर भन्दछ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी भनेर भनेको छ है। फेरि बाबाहरू एकजना मात्रै भनेको छ नि, यहाँनिर दुई तिनजना भनेको छैन। आमाहरू पनि होसियारी हुनुपर्छ। बाबाहरूले कतिजनाले त तिमी सक्दैनौ हो एक्लै काम गर्नु, यत्रो समस्या छ, पारिपट्टिको एउटा छ अरे हौ, ल्याउँ होला हौ बरु यसो सहयोगको लागि भनेर कति बाबाहरूले त्यस्तो पनि सल्लाह दिन्छ नि। त्यो चाहिँ तपाईँहरूले यसो भन्नु पर्यो, वचनलाई देखाउनु पर्यो, यो अमेरिका हो, नो हुँदैन, वचन हेर्नु, एकजना भनेको छ, के को दुईजना, यहाँ हेर्नु भनेर तपाईँ र म आमाहरू सचेत भएर वचनलाई देखाउनु सक्नुपर्छ है बाबाहरूलाई। कोही कोही बेला बाबाहरू कति त्यस्तो भएको छ नि कति ठाउँमा आज होइन। अनि यहाँनिर भन्दछ एकजना भनेपछि एकैजना म सक्छु भनेर तपाईँ र म सामर्थिलो हुनुपर्छ। हुन्छ म सक्दिनँ, ल्याउन त हुन्छ भन्नु हुँदैन। तपाईँ र म चाहिँ म सक्छु, सहयोगी भनेको छ यहाँ, एकजना भनेको छ भनेर चाहिँ यहाँ भनेर यहाँनिर के भनेको छ, सहयोगी। सहयोगी भनेपछि आमाहरू सहयोग गर्नुपर्छ नि। तपाईँ र मैले चाहिँ आज म सहयोग गर्छु, आज म सहायता गर्छु भनेर चाहिँ तपाईँ र मैले आज अघि बढ्नु चाहिँ आवश्यक जस्तो लाग्छ मलाई। अघि बढ्नुपर्छ तपाईँ र म। अनि आज वचनले आज त्यसरी तपाईँ र मलाई सिकाउँदछ यहाँनिर। अनि सहयोगी भनेपछि तपाईँ र म सहयोग गर्नुपर्छ श्रीमानहरूलाई। आमाहरूलाई म सोध्छु है, आमाहरू सहयोग गर्नुपर्छ कि पर्दैन हौ आमाहरू भन्नुहोस् त? पर्छ नि, सहयोग गर्नुपर्छ भन्नुभयो। आज मैले पनि सहयोग गरेको छु मेरो श्रीमानलाई होइन, कति कुरा, तर मैले त बिर्सिसकेँ, उहाँलाई नै थाहा छ होला होइन, सहयोग गरेको छ छैन। अनि आज उहाँलाई थाहा छ, मैले त कति बिर्सेँ, गर्नुभएको छ कि छैन है मैले सहयोग, म उहाँलाई नै सोध्छु है, मैले तपाईँलाई के सहयोग गरेको छु नि होइन, गरेको छु भन्नुभयो होइन। तर मैले त्यत्तिकै फ्रीमा चाहिँ सहयोग गरेको छुइनँ नि उहाँलाई, त्यत्तिकै गरेको छुइनँ उहाँलाई सहयोग चाहिँ। उहाँसँग भेट हुँदाखेरि, उहाँसँग पहिले भेट हुँदा उहाँले मलाई गिफ्ट दिनुभएको थियो, दाहिने दाहिनेपट्टिको जुत्ता किनेर दिनुभएको थियो क्या, दाहिने दाहिनेको जुत्ता दिनुभएको थियो। त्यो जुत्ता लाएर हिँडेको अहिलेसम्म खोइ यो सङ्घर्ष सिद्धिँदैन, हिँडेको चाहिनेको छु त्यो जुत्ता चाहिँ। आज यो लाएर चाहिँ, यो जुत्ता लाएर चाहिँ हामी जीवनको सङ्घर्ष गर्नुपर्छ है भनेर लाएर दिनुभएको। त्यो त्यसरी तपाईँहरूले आमाहरूलाई जुत्तै दिनु पर्दैन, जुत्तै दिनु पर्दैन। तपाईँहरूले आमाहरूलाई बोलीले पनि तपाईँहरूले होइन, आफ्नो शब्दले पनि एउटा के उत्साह दिनु सक्नुहुन्छ। जस्तै सोलोमन राजाले कति मजाले भनेको छ नि यहाँनिर, म यहाँ पढ्छु बेला बेला श्रेष्ठ गीतमा कति मजाले भनेको छ, हे मेरो प्रिया तिमी कति सुन्दरी होइन, तिमी घुम्टोभित्र लुकाएकी ढुकुरको जस्तो आँखा, आज केस त्यो घाँटीको सबैको वर्णन गरेको छ। आज मलाई पनि मेरो श्रीमानले त्यस्तै वर्णन गरे हुन्थ्यो भन्ने त हुन्छ नि श्रीमतीहरूलाई। तपाईँहरूले कहिले कहिले भन्नुहोस् है, श्रीमानले जस्तै, ए सोलोमनले जस्तै तपाईँहरूले भन्नु नसके तापनि तपाईँले चाहिँ म श्रीमान भए चाहिँ यसो भन्थेँ, प्रिया श्रीमती तिमीलाई मैले ल्याएदेखि तिमीले मलाई पकाएर खुवाएको छौ, अनि पकाएर खुवाएको कारणले गर्दा म हेल्दी भएको छु, धन्यवाद। तिमीले मलाई पकाएर खुवायौ होइन, बिहान बेलुका पकाएर खुवाउँछौ, अनि म एउटा हेल्दी भएर आज प्रभुको सेवा गर्नु पाएको छु, हिँड्नु पाएको छु। आज तपाईँहरूले भन्नुभएको छ कि आमाहरूलाई? म चाहिँ श्रीमान भए त्यसो भन्थेँ है, सोलोमन राजाले जस्तो त भन्नु नसकौँला मिलाएर होइन, तैपनि मन भए त बाबाहरूले सक्नुहुन्छ नि यहाँनिर हेरेर। आज केशको वर्णन गरेको छ, आँखाको वर्णन गरेको छ, तपाईँहरूले त्यति त भन्नु सक्नुहुन्छ नि। त्यो त रियल हो नि त, पकाएर खुवाएको त, पकाएर त खुवाइरहेछ नि त आमाहरूले, जे जस्तो भए पनि त्यसो भन्नुहोस्। अनि जवान छोराहरूले पनि भन्नुपर्छ नि, फेरि भोलि पर्सि श्रीमतीलाई भन्नु सजिलो हुन्छ। आमाहरूलाई भन्नुपर्छ, मम्मी आमा तपाईँले यसरी पकाएर खुवाउनु भयो, यस्तो गर्नुभयो, धन्यवाद भनेर। अनि त्यसरी भन्नु आवश्यक पर्दछ। आज यो वचनले चाहिँ तपाईँ र मलाई त्यसरी सिकाउँदछ। आज तपाईँ र म चाहिँ एउटा परमेश्वरको छोराछोरी अनि भएपछि हामी यो वचन आधारित हामी यता फर्किन्छौँ वचन, उता फर्किन्छौँ वचनमा चाहिँ आज तपाईँ र म चाहिँ हिँड्यौँ भनेदेखि हामीलाई त्यस्तो गाह्रो पर्दैन। अनि आज परमेश्वरको वचनले आज हामीलाई त्यसरी नै सिकाउँदछ। अनि आज हामी तपाईँहरूले भन्नुपर्छ श्रीमतीहरूलाई, तपाईँहरू भन्नै हुन्न कहिल्यै पनि, अनि त तपाईँहरू भन्नुभएको भए पो पकाएर दिन्थ्यो, भन्नै हुन्न, नभनेपछि अनि भोक भोकै हिँड्नु पनि पर्छ क्या हो कहिले कहिले, अब थाहै हुँदैन। तपाईँहरूले भन्नुहोस्, अनि तपाईँहरूले भन्नुहोस्, अनि तपाईँहरू के हुनुहुन्छ आज त्यो पाउनुहुन्छ। अनि आशा पनि गर्नुहोस् पकाएर दिन्छ भनेर। अनि आज आशा चाहिँ गर्नुहोस् है श्रीमतीमा, तर भरोसा चाहिँ केमा पर्नुहोस्?
परमेश्वरमा नै पर्नुहोस्, परमेश्वरमा नै भरोसा पर्नुहोस्। अनि तपाईँहरू परमेश्वरमा भरोसा गर्ने मानिस के हुन्छ? लाज र शरममा पर्ने छैन भन्दछ। आज हामी वचनलाई नै हेर्नेछौँ। यहाँनिर यर्मिया 17:7 पदलाई आज सबैलाई कण्ठ होला यो त। के भन्दछ? परमप्रभुमा भरोसा राख्ने मानिस के हुन्छ? आशिषित हुन्छ। परमप्रभुमा भरोसा राख्ने मानिस लाज र शरममा पर्ने छैन भन्दछ। अनि आज हामी यो वचनलाई नै हामी हेरेर भन्नेछौँ। यर्मिया 17:7 पछि तपाईँहरूले पढ्नु सक्नुहुन्छ। यर्मिया 17:7लाई म हेर्नेछु। आज म धेरै लामो बोल्दिनँ किनभने हाम्रो कार्यक्रमहरू भएको कारणले गर्दा। अनि यर्मिया 17:7 पदले के भन्छ? तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो जराहरू खोलाको किनारसम्मै फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसको पातहरू सधैँ हरियो हुन्छ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन अरे। हेर्नु त वचनले कति मजाले भन्दछ। आज जसले चाहिँ परमप्रभुमाथि भरोसा राख्छ नि, आज परमप्रभुलाई चाहिँ नि आज आफ्नो बनाएर मलाई सहायता गर्नुहुन्छ भनेर भरोसा राख्नुहुन्छ नि, आज जस्तो सुकै परिस्थिति होला तपाईँहरूको जीवनमा, मेरो जीवनमा होइन, आज यो वचन आधारित आज मानिसले देख्दा होला आज यस्तो भइरहेको छ, त्यस्तो भइरहेको छ तिनीहरूको जीवनमा भनेर कति हाँसो खिल्ली उडाउला होइन। तर तपाईँ र मैले चाहिँ जेसुकै भन्नुहोस्, परमप्रभुमा हामीले भरोसा राख्यौँ भने चाहिँ जस्तै परिस्थितिमा पनि तपाईँ र म हाँसेर जिउन सक्छौँ। जस्तै परिस्थितिमा पनि एउटा तागत पाएको व्यक्ति जस्तो भएर तपाईँ र म जिउन सक्दछौँ। हालेलुया। किनभनेदेखि आज हेर्नु त, हामी मोसालाई पनि आज हामी हेर्न सक्छौँ नि, बाइबल वचनैबाट नै आज हामी जानुपर्छ है। जाँदाखेरि चाहिँ बाइबलको वचनमा आज हामी नि कतिपल्ट बाबाहरू घरहरू सम्हाल्ने क्रममा होइन, घर व्यवहारहरू धान्ने क्रममा कति निराश हुन्छ, यता गर्दा हुँदैन, उता गर्दा हुँदैन, तर सोचाइ धेरै आउँछ। त्यो आउनुभन्दा पहिले चाहिँ हामी वचनमा जान्छौँ भने चाहिँ एउटा दह्रो बाबा, दह्रो परिवार हुन सक्दछौँ है। अनि आज यहाँ मोसालाई पनि हेर्दछौँ नि त। आज तपाईँ र मैले आज मोसा भन्ने म पढ्दिनँ यो। मोसा भन्ने व्यक्ति चाहिँ कस्तो हो भने आज त्यो मोसा चाहिँ बालखा, मोसा जन्मेको समय राम्रो थिएन, महिना राम्रो थिएन। आज त्यो मोसा जन्मेको समयमा चाहिँ कस्तो थियो भने आज एकदम देशमा नराम्रो अशान्ति आज थियो। अनि त्यो जति पनि जन्मेको छोराहरूलाई चाहिँ आज त्यतिखेर के गर्दै थियो, आज मार्दै थियो। आज सबै मार्नु भनेर चाहिँ के गरेको थियो, आज राजाले हुकुम गरेको थियो। अनि सबै छोराहरू मारिरहेको थियो। त्यहाँनिर तपाईँहरूले पढ्नुभयो भने अनि मोसाले चाहिँ त्यस्तै, त्यो मोसालाई चाहिँ त्यस्तै समयमा पनि उसको बाबा आमाले के देखेको छ, सुन्दर देख्यो भन्छ। आज त्यो मोसालाई चाहिँ एकदम सुन्दर देख्यो अरे। मोसालाई उसको बाबा आमाले नै एकदम सुन्दर राम्रो देख्यो भन्छ। अनि आज त्यो यत्रो खुनको डल्ला मात्रै हुन्छ, कस्तो ह्यान्डसम देख्यो होला र त्यो नानीलाई, यत्रो भर्खर जन्मेको न्यालदुङ नानीलाई र पनि बाबा आमाले हेरेर कस्तो देख्यो, एकदम सुन्दर देख्यो भन्छ, एकदम राम्रो देख्यो भन्छ। आज त्यो चाहिँ के देख्यो भन्दा त्यो नानी जन्मिँदा त थिएन नि त, राम्रो वातावरण थिएन, मार्दै थियो, तर कति मारिरहेको थियो। तर मोसाको आमा बाउले चाहिँ त्यो नानीलाई सुन्दर देख्नुको कारण चाहिँ यो नानी मर्दैन, यो नानी जीवित हुन्छ, यो नानीलाई मार्नु पाउँदैन, यो नानीको भविष्य उज्यालो छ, यो नानी असल छ, यो नानी ज्ञानी हुन्छ, यो नानीले प्रभुको प्रशंसा गर्छ, यो नानीले प्रभुको महिमा गर्छ, यो नानीले प्रभु यीशुको महिमा गर्दै आज उहाँको सन्तानलाई डोर्याउँछ अनि देशमा राज गर्छ भन्ने चाहिँ मोसाको बाउआमालाई भएको कुरा हामीले बुझ्नुपर्छ। आज सुन्दर देख्यो भन्छ, जन्मिने बित्तिकै यो नानीलाई मार्छ होला, यो नानीलाई काट्छ होला, यो नानीलाई के गर्छ होला, यो नानीलाई चाहिँ लगेर मार्छ भनेको छैन प्रिय, बाउआमाले भनेको छैन। यो नानी सुरक्षित हुन्छ, यो नानी असल हुन्छ, यो नानी ज्ञानी हुन्छ भनेको छ प्रिय। आज मोसाको बाबुआमाले त्यो नानीलाई हेर्दा मैले सोचिरहेको थिएँ, आज सुन्दर देख्यो भन्छ त, यत्रो नानीलाई कसरी सुन्दर देख्यो, यत्रो न्याल्दुङ नानी तपाईँहरूले देख्दा हामीले देख्दा त्यो सुन्दर देखिन्छ र प्रिय? आज त्यो नानी त यत्रो हुन्छ, तरै पनि बाबाआमाले त्यस्तो समयमा मार्छ होला यो नानीलाई, यो नानीलाई के गर्छ होला भनेर चिन्ता गरेन प्रिय।
गरेन। तर त्यो बाबुआमाले देख्नुपर्छ, हाम्रो फ्यामिली नानीहरूको भविष्य उज्यालो देख्नुपर्छ। त्यो तपाईँ र मेरो कर्तव्य हो। त्यो नानी होला, तपाईँ र मैले अहिले देख्दाखेरि आज कस्तो नराम्रो त्यो समयहरू, त्यो मोसा जन्मिँदा पनि थाहा छ नि होइन, त्यो मोसा जन्मिँदै गर्दा कति नराम्रो थियो, देशमा मारिरहेको थियो, तरै पनि उनीहरूले विश्वास गर्यो यो नानीले प्रभुको महिमा गर्छ। प्रिय, आज बाबाआमा थाकित हुनुभएको होला नानीहरूको जीवन देख्दा, नानीहरूको यस्तो रहनसहन देख्दा, तर तपाईँले भरोसा गर्नुहोस्, परमेश्वर त्यो समस्याभन्दा महान हुनुहुन्छ, तपाईँहरूभन्दा महान हुनुहुन्छ। त्यो नानीको भविष्य येशूमा छ। आमेन, आमेन भन्नुहोस् बाबा आमाले, आमेन। आज परमेश्वर चाहिँ त्यो समस्याभन्दा महान हुनुहुन्छ। तपाईँ र मैले त्यो नानी हिँड्दै गरेको देख्दा त्यो समस्यालाई नहेरौँ, त्यो नानीको जीवनको चालचलनलाई नहेरौँ। जसरी मोसा र मोसाको बाबुआमाले हेरेको छ, त्यो नानीको भविष्य देखेको छ। आज हेर्नु त मार्दैछ, आज यो नानी नाश हुँदैछ भनेन, र पनि त्यो विश्वासद्वारा 3 महिनासम्म उनीहरूले के गर्यो, आज टोकरीमा लाएर त्यो नानीलाई नील नदीमा बगाएर पठायो, तर र पनि बाँच्छ भनिरहेको छ। विश्वासद्वारा आज त्यो नानी राजाको दरबारमा पुगेको छ, राजघराना भएको छ त्यो नानी आज राजाको दरबारमा पुगेको छ। अनि त्यो नानीले आज के गरेको छ, लाखौँ लाखौँ इजरायलीलाई डोर्याएको कुराहरू हामी पाउँछौँ है। हालेलुया, हालेलुया। मैले भनेको यो बनाएर भनेको होइन, तपाईँहरूले वचन खोलेर पढ्नु सक्नुहुन्छ। तपाईँहरू आमा बाबाहरू कति फिक्री गर्दै हुनुहुन्छ होला, तर यो वचनलाई पढ्न होस्, मनन गर्न होस्। नुहाको जीवनलाई पनि हामी देख्न सक्छौँ यहाँनिर। नुहा भन्ने व्यक्ति, आज त्यो नुहा भन्ने व्यक्ति नै हो नि तपाईँ र म जस्तै व्यक्ति हो। आज नुहाको जीवनमा पनि आज कस्तो आँधी हुरीहरू आएको छ। उसको पनि फ्यामिली थियो, आज उसको पनि परिवार थियो। आज नुहालाई परमेश्वरले के भन्नुहुँदैछ, नुहा, नुहा जल प्रलय हुँदैछ है छोरा, सचेत रह, तैँले के गर, जहाज बना, आज तेरो परिवारको लागि जहाज बना। नुहा चुप्पो लागेर बसेन प्रिया। आज नुहाले के गर्यो, आज जहाज बनायो, उसको फ्यामिलीको लागि मात्रै होइन। आज नुहाले जहाज बनाएको छ, आज त्यो हरेक यो संसारमा भएको जीव जनावर सबैको लागि आज बनाउनु परेको थियो। आज त्यत्रो जनावर, त्यो मानिस त्यति मात्रै होइन, आज त्यो सबै थोकको लागि आहाराको लागि पनि उसले ठाउँ बनाउँदै थियो प्रिया। आज त्यो जहाज मात्रै बनाउनु परेको थिएन उसलाई, त्यो आहाराहरू सबै खानेकुरा जुटाउनु परेको थियो। आज हामी सम्झिन्छौँ नोहा अनि जहाज फ्यामिली मात्रै देख्छौँ। आज त्यो बनाउनुलाई कति साह्रो पर्यो होला। म वचन पढ्दै थिएँ, म मनन गर्दै थिएँ, आज नुहालाई कति साह्रो पर्यो होला प्रिया त्यो जहाज बनाउनु। उसको त्यो बनाउने कुराहरू भाँचियो होला, कति कुरा टुट्यो होला, आज टुट्दै थियो होला। मानिसहरूले उसलाई के भन्दै थियो, आज नुहाले आओ यस्तो हुँदैछ भनेर परमेश्वरले भन्नुभएको थियो। भन्दै गर्दा यो नुहा बौलायो, यो पागल भयो भनेर कति मानिसले भन्दै थियो। प्रिय, आज तपाईँ र मेरो पनि फ्यामिलीलाई स्याहार सुसार गर्दै जाँदाखेरि कति मानिसहरूले भन्ला, भनै आउला, आज होइन नथाक्न होस्। नुहा थाकेको छैन, नुहा थाकेको छैन, नुहाले बनाइरहेको छ, बनाइरहेको छ। आज उसले कति भनेको छ, 75 जस्तो लाग्छ मलाई, त्यत्रो वर्ष लाएर उसले बनाएको छ त्यो जहाजलाई, त्यसरी उसले बनाएको छ। अनि त्यो जहाज बनायो, अनि थाकेन नुहा त्यो जहाज बनाउनलाई, बनाइ नै रह्यो। अनि उसले परमेश्वरले भन्नुभएको थियो, नुहा तैँले यहाँ हाल्नु तेरो परिवार, आज पक्षीहरूको पनि जोडी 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 गरेर लगा भनेको थियो। आज नुहा चुपो लागेर बसेन, उसले बनायो, ऊ थाकेन। त्यो बनाउँदै गर्दा उसलाई कति समस्या आयो होला, तर रै पनि थाकेन। उसले परमेश्वरको वचनलाई सुन्यो, परमेश्वरको आवाजलाई सुन्यो, ध्यान दिइरह्यो, बनाइरह्यो। अनि सबै थोक बनाएपछि अनि त्यो नुहाले त्यो जहाजभित्र हाल्यो। अनि के भयो तपाईँहरू हामीलाई थाहा छ, जल प्रलय आयो। आज हेर्नु त संसारको सबै ध्वस्त पारेर लग्यो, तर नुहाको परिवार अनि त्यो जति लगाएको कुराहरू के भयो, बाँच्यो। आमेन, बाँच्यो। हेर्नु त नुहाको विश्वास। नुहा पनि तपाईँ र हामी जस्तै व्यक्ति थियो, तर त्यो बाँच्यो।
त्यहाँनिर लाएको कुरा जति सबै बाँच्यो। तर कसरी भन्दा नोआको विश्वास र नोआको धैर्यताले। प्रिय, तपाईँ र मैले अब बाबाहरूले हो घर कति धान्नुपर्छ, अनि तपाईँहरू पनि त्यस्तै हतारिनुहुन्छ, नहतारिनुहोस् यो वचनलाई। म चाहिँ समस्या आयो भने यो वचनलाई हेर्छु, समस्या आउँछ, तपाईँ र म वचनमा अडिनुपर्छ। जो व्यक्ति वचनमा अडिन्छ नि त्यो व्यक्तिले जीवन पाउँछ, अनि त्यो व्यक्ति सफलता हुनसक्छ। हालेलुया। आज हामी त्यस्तै संसारमा छौँ होइन, आज निराशहरू आउँछ, आज सोचेको जस्तो भइरहँदैन, तर पनि हामी चाहिँ यो नोआले हेर्नु त, नोआको परिवार बाँचेको कुराहरू तपाईँ र मैले पाउँदछौँ नि यहाँनिर। अनि हामी तलतिर आज हामी हबक्कुकलाई पनि, आज हबक्कुकको अन्तिमलाई म हबक्कुकदेखि नै मैले सुरु गरेँ। कति अप्ठ्यारो छ हबक्कुक भन्नु। आज हबक्कुकदेखि मैले सुरु गरेको छु होइन, अनि म हबक्कुकदेखि नै म यो वचनलाई पनि अन्त्य गर्छु। म छोटै वचन बोल्छु भनेको छु अघि नै। अनि हेर्नु त, आज नोआ त्यसरी बाँचेको कुरा, नोआको परिवार बाँचेको कुरा छ। परमेश्वरको भयोमा, परमेश्वरको प्रेजेन्टमा, परमेश्वरको आवाज सुन्दाखेरि भनेदेखि तपाईँ र मैले पनि आज सुन्नु आवश्यक नै छ। आज हेर्नु नि, यो हबक्कुक भन्ने व्यक्ति अघि चाहिँ प्रश्न सोधिरहेको थियो होइन। अघि फर्स्टमा प्रश्नै प्रश्न, यो के भइरहेको छ, म यो के भएको छ, के देखाउनुहुन्छ भनेर उसले प्रश्न सोधिरहेको हबक्कुक चाहिँ आज जब परमेश्वरको प्रेजेन्टमा गयो नि, परमेश्वरको उपस्थितिमा ऊ गयो नि, अनि उसले के भनेको छ यहाँनिर तपाईँहरूले पढ्नै सक्नुहुन्छ। आज यो हबक्कुक 3:1देखि म पढ्नेछु ल। यहाँनिर के भनेको छ भने 3:17देखि, खोलाको क्या, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खोला र खेतले अन्न नउब्जाए, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाई बस्तुहरू नरहे पनि म परमप्रभुमा रमाहट गर्नेछु। हेर्नु त, आज त्यही हबक्कुकले अघि के भन्दै थियो, आज यस्तो के देखाउनुहुन्छ भनेर ऊ प्रश्नै प्रश्नले आज भरिएको हबक्कुक चाहिँ अन्तिममा प्रभु येशूको उपस्थितिमा गएको कारणले गर्दा प्रभु येशूको प्रेजेन्टलाई उसले भेटायो नि। अनि यता म सबै पढ्न, तपाईँहरूले यता पढ्नु सक्नुहुन्छ। उसले चाहिँ परमेश्वरलाई नै देखेको, परमेश्वरको आवाज सुनेको कुराहरू आज हामी पाउँछौँ। जब उसले परमेश्वरको प्रेजेन्टलाई थाहा पायो, परमेश्वरको उपस्थितिलाई उसले थाहा गर्यो नि, अनि आज हबक्कुक चुप्पो लागेर बसेको छैन यहाँनिर। आज हेर्नु त, अन्जिरको रुखमा मुना लागे नलागे, फल फले पनि नफले पनि के गर्नेछु, म परमप्रभुमा रमाहट गर्नेछु। आज अघि गनगनाउने हबक्कुक त हेर्नु त कसरी परिवर्तन भएको छ। आज तपाईँ र मेरो जीवनमा पनि आज त्यसरी नै आज हबक्कुक जस्तै नै होइन, आज अतालिरहनु भएको छ भने नोआको जस्तो विश्वासी तपाईँ र ममा हुनुपर्दछ। यो वचनले तपाईँ र मलाई सिकाउँदछ। अनि आज यो वचनद्वारा तपाईँहरू आशिषित हुनुभयो भन्दै म विश्वास गर्दछु अनि आशा गर्दछु। अनि आज तपाईँहरूको परिस्थिति जस्तो सुकै होला, तर परमेश्वरको उपस्थितिमा जाउँ अनि एउटा परमेश्वरको उपस्थितिमा जाउँ अनि एउटा अनन्त अनन्त को राज्यको लागि आज हामी एउटा भागीदारी हुन सकौँ। अनि तपाईँ र मेरो जीवनमा आज होइन त्यो हिँड्दै गरेको समयमा, आज परमेश्वरको राज्यमा बढ्दै गरेको समयमा, नानीहरूलाई बढाउँदै गरेको समयमा आज तपाईँ र म चाहिँ जतिखेर पनि आज हामी सक्दैनौँ, तर यही वचन आधारित चाहिँ हामी जतिखेर पनि यता फर्किन्छौँ वचन, उता फर्किन्छौँ वचन, अनि परमेश्वरको उपस्थितिमा आज यसरी नै यो हबक्कुक जस्तै होइन परमेश्वरको उपस्थितिमा जाउँ अनि नोआ जस्तै विश्वासमा रहिरहौँ अनि हामी हाम्रो जीवनलाई असल मार्गमा डोर्याउँ भन्दै आजको यो छोटो वचनलाई यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह।